यसरी बसिरहेको छु म चाहिँ कति बेला पाक्ला र खाम्ला भनेर। आमामामा
हेर्नु साथी, लोकल भाले।
गफ गरिराखे यिनीहरूले अझै यति। हेलो साथीहरू,
कुकुर पुगेको कहाँ पठाए आउनन् के?
हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video.
यहाँ केही हुन्न क्या हाम्रो गाउँमा।
I hope सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू म पनि ठिक छु, हामी सबैजना ठिक छौँ यहाँ।
केही हुन्न त तिम्रो त्यस्तो चाख्न बाहेक होइन आउँछन् त्यो।
साथीहरू मेरो भिडियो स्टार्ट चाहिँ अहिले साँझको 7:30 बजे भएको छ। अनि हामीले भ्लग गराउने भनेर अहिले भर्खरै सोचेको भएर अहिले भर्खरै स्टार्ट गऱ्यौँ। अनि हाम्रो घरमा पाहुना आउनु भएको छ नि त, मामा घर हजुरआमा, त्यसपछि अन्टीहरू अनि सानसाना भाइ बहिनीहरू सबै छौँ। अनि आज हामी सबै छौँ यहाँ। हिजो घुम्न पनि गयौँ अनि साँझको समयमा छौँ। अनि यतातिर भात पाकिसक्यो, यतातिर हाम्रो दिदीले चाहिँ मासु कटिङ गर्दैछ। अनि यस्तो चप्पल लगाएर कि फेरि म यसरी बस्ने। नानी धुवा नबना त, यहाँ त सबै मोबाइलतिर गयो कि धुवा त। साथीहरू हेर्नु न, दुईवटा दाउरा हालेर पुरा अझै के नानी लोरिल फुकिरहेको छु। दुईवटा दाउरा हाल्छ अनि बल्छ त। अनि हाम्रो घरमा पाहुना आज हाम्रो अर्को नानी पनि छ। हाम्रो दिदी फेरि यस्तो मासुहरू काट्नलाई एकदम एक्सपर्ट हो कि। यसलाई मैले मार्केट खोल दिदी भन्छु कि, बजारमा बस्ने मात्रै गर्छ, त्यही भएर यसलाई मार्केट खोल भन्छु, मान्दै मान्दिने। हाम्रो अन्टी पाहुना अन्टी हुनुहुन्छ, मक्खा बिचरा काम हराएर हामीले यहाँ कामले थकाएर बस्नु भएको छ अहिले।
आज
नानी तैँले डेक्चीमा पकाइस् भात? खै कति भएको छ डेक्चीमा भात पुग्छ कि नै? आमामामा
हेर्नु साथी, लोकल भाले।
लोकल भाले कटिङ हुन्छ कि हाम्रो घरमा फेरि। के चलिरहेको छ दुई भाइको मामा भान्जीको गफ चलिरहेको छ यहाँ त। आमा गफ गरिराखे यिनीहरूले अझै। के गफ गरेको? ऊ के को गरे?
होइन, भुटको।
भूतको कुरा गरेको? मुभी देखाएको छौ र भूतलाई?
खै करे ठुलो करे। त्यहाँ पारी छ।
अर्को हाम्रो क्युटी नानी यतातिर बसिरहेको छ। अनि हाम्रो आजको दिनभरिको काम भनेको हाम्रो यो गहुँ कलाउनु पर्ने थियो। अनि यो गहुँ कलाएर छरक तान चाहिँ पुरै आँगनैभरि सब बनाउनु पर्छ। उतातिर मिल चलिरहेको छ, मम्मीले त्यहाँ मिलमा पिसाउँदै हुनुहुन्छ। नानी तैँले आगो कि किन यस्तो पुत्तान धुवारिछस् कि तैँले? सबलाई धुवारेर लखटेर आफूले मात्रै मासु भात खाने भनेर हो क्या हो? हो तितो होला त,
गरेको के गरेको छैन के।
यस्तो धुवाबाट पुत्ताइरहेको छ आमा। दाउरा ल्याइदिने ल ल। साथीहरू यहाँ यो पटेराभित्रको दाउरा चाहिँ नतान्ने भन्नुभएको थियो कि मम्मीले, पछि बर्खा बाल्ने हो, अरू अरू बालो अहिले भन्नुभएको थियो। अरू दाउरा चाहिँ तल छ, त्यही भएर म जाने त अलिकति डर लाग्यो रातिमा, त्यही भएर म त यहीँको दाउरा झिकेँ। अहिले मम्मीले थाहा पाउनुहुँदैन थियो, के पार्नुहुन्छ क्या।
कस्तो ताप छ कि।
हामी दिदीले चाहिँ लेग पिस काट्दै हो दिदी, पखेटाबाट गराइदिएछ है सेनाललाई। यसले पखेटा खानु राम्रो मान्छे क्या। छैन र त्यहाँ चिन्ता छैन। मासु पाकेन नि है। वा अझै उ गर्दै हो, भटर्दै पो हो।
वाउ केही पनि हालेको छैन त्यहाँ। वाउ
अनि हाम्रो नानी मासु पकाउनलाई फेरि एकदमै नम्बर 1 हो क्या। हेर्नु नि सधैँ ल्याउ मलाई अलिकति यति।
अब असलै पैसा उठ्यो। न मासु
यहाँ भाइले फोन गरेको छ विदेशबाट, यो एकदम विदेशबाट फोन गरेर हामीलाई धम्की दिइरहेको छ यसले त, किन यस्तो।
टेन्सन मलाई किन बनाउँछु कि तिमीले यहाँ सुगममा बसेर खाउँला भन्ने बेलामा अर्को नथर्का यहाँ।
साथीहरू हाम्रो खाना पाकिसक्यो, अब चाहिँ हामी खाना खान्छौँ। हामी चाहिँ खाना खान्छौँ अब।
गाइस, हामी खाना खान्छौँ।
आउँथ्यो नि चुला
अब बोल्न दिन्छु।
भात खाना नि। हेलो साथीहरू,
जुठो लाग्दैन।
जाउँ न।
त्यति
को
तातो भात हो।
साथीहरू म यहाँ गहुँ ठकान्छु, भित्र राख्ने त होइन तर यहीँ ढोकेर राख्ने हो। भोलि फेरि घाम लागेपछि घाम सुकाउने हुन्छ नि त, त्यही भएर आज सुकायौँ भोलि सुकाउने अनि बल्ल राख्ने हुन्छ क्या। सो साथीहरू म चाहिँ सुत्नलाई आइसकेँ। अनि मेरो चार्जर अडाउने ठाउँ भनेको सधैँ घाँटी नै हो। कोही यतातिर सुतेछन्, कोही यता, नानी त आज सबैले सुतिसकेछ। अनि यतातिर दिदीहरू।
मोबाइल हेर्दै सुतेछु। ठिकै छ।
सो साथीहरू अब दिउँसोदेखि नै बिहानदेखि नै भ्लग बनाउने भएन, साँझै अँधेरै भएपछि भ्लग बनाउनु भयो। भात पाकिसकेपछि त्यही पनि त्यसपछि यसो कटिङ भयो, मासु सासु कटिङ भयो, थाइपी गऱ्यौँ अनि हामी सुत्नलाई पनि आइसक्यौँ।
गर्थेँ अब
सो अब भेटौँला नेक्स्ट भिडियोमा।
राम्रो रहेछ।
Bye bye.